शुभ अशुभ, लाभ हानि विभिन्न सपनाको बारेमा लिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला। सपना शास्त्र अनुसार आज हामीले विशेष गरेर सपनाको फल हजुरहरूको माझमा लिएको छु। निकै महत्त्वपूर्ण कुराहरू रहेका छन्। यो भिडियो हेरेर तपाईले देश विदेशमा विभिन्न ठाउँमा चाहिँ सबैलाई सेयर गरिदिनु होला र नबुझेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हरियो खुर्सानी या रातो खुर्सानी, हामीले विशेष गरेर हरियो खुर्सानी लिएर आएको छु मैले। यदि सपनामा हरियो खुर्सानी देखियो भने यसको सपना के हो? सपनामा धेरै प्रकारका कारणहरू हुन्छन्। खुर्सानी देख्नु शुभ अशुभ दुवै प्रभावहरू हुने गर्दछन्। शुभ सङ्केत पनि दिने गर्छ, नराम्रो सङ्केत पनि दिने गर्छ। खुर्सानी उम्रदै गरेको, लगाउँदै गरेको, विशेष गरेर हामीले यसमा खानामा प्रयोग गर्ने गर्छौँ। भिटामिन ए, बी, विशेष गरेर 6, 6, यसरी हामीलाई चाहिँ पोटेसियम, प्रोटिन आदि हामी खुर्सानीबाट प्राप्ति गर्छौँ। हामीले मसलाको लागि विशेष गरेर प्रयोग गर्ने गर्छौँ। तर हरियो खुर्सानी देख्नु सपनामा शुभ हो कि अशुभ हो भनेर जान्नको लागि तपाईँले भिडियो अन्तसम्म हेर्नुहोला। र आउनुहोस्, आज म विशेष गरेर यदि हरियो खुर्सानी देखियो भने यसले चाहिँ राम्रो फल दिन्छ कि नराम्रो फल दिन्छ भनेर अब हामी चाहिँ विशेष रूपमा कुरा गर्नेछु मैले हजुरहरूसँग। हरियो खुर्सानी देखियो भने मानिस चाहिँ एकदमै जोस, जागर र सफलता प्राप्ति गर्छ सपनामा है। तर डर लाग्छ, तर खुर्सानीको नाम लिने बित्तिकै तपाईँ डराउनु पर्दैन। तेलमा जलन भएको खुर्सानी, जल्दै गरेको खुर्सानी तपाईँको लागि यसले वास्तविक रूपमा तपाईँलाई ऊर्जा प्रदान गर्छ भनेर देखिएको छ। सपनामा खुर्सानी देख्नु भनेको आउनेवाला समयमा कसैसँग झगडा पनि हुन सक्छ, नराम्रो पनि मानिन्छ। रिसलाई नियन्त्रण गर्नुहोला भनेर भन्छ। झगडाको योगहरू छ। हरियो खुर्सानी खाँदै गरेको कसैले टोक्दै गरेको देखियो भने यो सपना चाहिँ मान्छेलाई केही न केही शत्रुमाथि विजय प्राप्ति गराउँछ, बेरोजगार व्यक्तिलाई रोजगारी दिलाउँछ भनेर बताइएको छ। यदि खुर्सानी उम्रदै गरेको देख्नुभयो भने यस्ता साथीहरूबाट वास्तविक जीवनमा तपाईँका टाढा हुनेछन् भनेर बताइएको छ है। सपनामा हामीले जान्नु पर्यो, बुझ्नु पर्यो। सपनामा नुन देख्नु, तपाईँको सुक्खा एकदमै सुकेको बुट्टाहरू देख्नु भन्ने कुराहरू आदि छन्। र सपनामा यदि कसैले खुर्सानी यदि कुहिएको देख्यो भने है, कुहिएको खुर्सानी देख्यो भने धनहानि, स्वास्थ्यमा समस्या, रोग बिमार बाट प्रभावित हुन्छ। यदि खुर्सानीको अचार देख्यो भने यो अशुभ सङ्केत हो। खुर्सानी देख्नु राम्रो होइन। यसले आर्थिक समस्याहरू झेल्नुपर्ने हुन्छ, बाधाहरू झेल्नुपर्ने हुन्छ, अनेक प्रकारका समस्याहरू झेल्नुपर्ने हुन्छ र व्यक्तिलाई हार्ट एट्याकको बिरामी भएर मर्छ बताइएको छ है। सपनामा हरियो खुर्सानी कसैले किन्दै गरेको देख्नुभयो भने एउटा कुरा त हरियो खुर्सानीको अचार देख्नुभयो भने तपाईँलाई मुद्दा, मामिला, कोर्ट कचहरी बाधाहरू आउँछन्। अर्को कुरा हरियो खुर्सानी किन्दै गरेको देखियो भने नि यो अशुभ सङ्केत हो, एकदमै नराम्रो सङ्केत हो। आउनेवाला भविष्यमा रिस, आवेश आदिबाट हजुरले कन्ट्रोल गर्नुहोला, मुक्ति पाउनुहुनेछ। लडाइँ झगडाबाट हजुरको लागि बाधा पर्न सक्छ, नराम्रो है। अनि अर्को कुरा, हामीले हरियो खुर्सानी किन्दै गरेको देखियो भने यसलाई शुभ सङ्केत मानिँदैन, राम्रो सङ्केत मानिँदैन, यसले नराम्रो प्रतिफल दिन्छ। जीवनमा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू एकदमै प्रभाव पार्ने गर्छ। अनि सपनामा हामीले खुर्सानी को कुनै पर्समा राख्दै गरेको या कटिङ गरेर बारिक गरेर तपाईँको लागि हामीले काट्दै गरेको देखियो भने यसले चाहिँ तपाईँको अशुभ दुर्घटना, सङ्कटहरू, बाधाहरू, अवरोधहरू निम्ताउने गर्छ। भविष्यमा यस्ता सपना देख्नु भनेको नराम्रो सङ्केत हो है। अनि माया प्रेममा पनि यसले बाधा पर्छ। हरियो खुर्सानी बेच्नु भनेको अहिले त हामीले किन्ने भनेको थियौँ, अहिले चाहिँ यदि हरियो खुर्सानी तपाईँले किन्दै हुनुहुन्छ भने यसले धनमा नोक्सान, व्यापारमा हानि, मानिसमा समस्या, शत्रुको बाधा, भयहरू, अनेक प्रकारका कुराहरू, आर्थिक हानि, कुनै क्षेत्रमा पैसा लगाउँदै हुनुहुन्छ भने पैसा डुब्ने सपना हो, त्यसलाई राम्रो मानिँदैन, यो एकदम नराम्रो मानिन्छ है त। अनि कदम उठाउनु, यस्तो सपना देख्नु भएर कुनै कदम उठाउँदै हुनुहुन्छ भने विचार गर्नुपर्ने हुन्छ, हजुरहरूले नआत्तिनु होला, यसले चाहिँ तपाईँलाई उल्टो उल्टो असर मात्रै गर्छ भनेर। हरियो खुर्सानीको अचार त मैले अघि भने यो शुभ सङ्केत होइन, नराम्रो सङ्केत हो। यसले चाहिँ जीवनमा कई कुरालाई चाहिँ असर गर्छ, फाइदा दिँदैन, खुर्सानी तपाईँको नराम्रो हो भनेर बताइएको छ। अनि हामीले चाहिँ यस्ता खुर्सानी देख्नुभयो भने, जस्तै सुकेको खुर्सानी हुन्छ नि, सुकेको खुर्सानी देख्नुभयो भने पनि यो चाहिँ तपाईँको मान्छेलाई रोड अरबपतिबाट भिखारी बनाइदिन्छ, अशुभ सङ्केत हो भनेर बताइएको छ है। सफलता पाउनुहुन्न भनेर बताइएको छ।
एकदम नराम्रो, रोकावटै रोकावटहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, धन हानिको योगहरू, व्यापारमा हानिको योग हो खुर्सानी देख्यो भने भनेर भने। हरियो खुर्सानी देख्नु भनेको तपाईँले जीवनमा कहिल्यै पनि सफलता प्राप्ति गर्न सक्नुहुन्न। खुर्सानी देख्नु भनेको बाधा हो, अवरोध हो, समस्या हो, सङ्कट हो। खुर्सानी तपाईँले देख्नुभयो भने यसलाई नराम्रो मानिन्छ भनेर सपनामा बताइएको छ। त्यस कारणले गर्दाखेरि यस्तो सपना देख्ने व्यक्तिहरू जीवनभरि दुखी हुन्छ, सुखी हुँदैन, उसको धन हानि हुन्छ, धनमा समस्या हुन्छ, बाधाहरू आएका हुन्छन्। खुर्सानी देख्नु भनेको अशुभ सपना हो भनेर शास्त्रमा बताइएको छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस्तै प्रकारको भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। म यस्तै यस्तै प्रकारका सपनाका फलको बारेमा लिएर हजुरहरूको माझमा म फेरि पुनः उपस्थित हुनेछु। अर्को सपनाको फल लिएर हजुरहरूको माझमा म आउँदैछु। त
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।